हेलो साथीहरू, सबैलाई नमस्कार। र मेरो आजको भिडियोको पर्पोज चाहिँ, भिडियो बनाउनुको कारण चाहिँ के छ भनेदेखि खुट्टा भाँचे पछिको आज पहिलो राइड हो मेरो यो। आज म एक्लै चउतारा भन्ने ठाउँमा जाँदैछु यो युएम बाइक चढेर। आजभन्दा 6-7 महिना अगाडि मेरो यो खुट्टा भाँचेको थियो होइन। यो खुट्टा भाँचेर धेरै दुःखहरू पाइयो होइन। अब दुखाइको अनुभव पनि गरियो, कतिले साथ दिए, कतिले साथ छोडे। छोड्नेलाई पनि धन्यवाद र साथ दिनेलाई त झन् धेरै धेरै धन्यवाद। यो 6-7 महिना मैले यसरी लामो यात्रा नगरेको कारणले गर्दाखेरि आज मलाई नौलो लागिरहेछ यो 6-7 महिनापछिको यात्रामा। सायद यो यात्रा मेरो रोमाञ्चक र राम्रो हुन्छ जस्तो लागिरहेछ होइन। अहिले म चउतारा जाने क्रममा यो बिच बाटोमा बसेर सानो भिडियो बनाएको छु। हेर्नु साथीहरू, सेफ राइड, राम्रोसँग बाइक चलाउनु होला, धेरै जिगज्याग जिगज्याग गरेर नचलाउनु होला। त्यो कारणले गर्दाखेरि हामी दुर्घटना हुन सक्छ। यो बाइक चलाउँदाखेरि पनि मान्छेले दायाँ बायाँ हेरेन होइन भने दुर्घटना हुने सम्भावना धेरै हुन्छ। बाइक चलाउनु नराम्रो होइन, तर राम्रो तरिकाले चलाउनु पर्छ है। राम्रो तरिकाले चलायो भने हामी जुन ठाउँमा पुग्छौँ त्यो ठाउँबाट फेरि फर्केर आफ्नो घरसम्म आइपुग्छौँ। हाम्रो घरमा हामीलाई धेरैजनाले कुरेर बसिरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि यो कुरा मैले तपाईँहरूलाई सेयर गरेको हो होइन। अब सानो छँदा र ठुलो छँदा धेरै कुराहरू अन्तर हुन्छ। एउटा कुरा त तपाईँको के हुन्छ भनेदेखि सानो छँदा हामीलाई सम्झाउने धेरै मान्छेहरू हुनुहुन्छ है, तर ठुलो भइसकेपछि धेरैले हामीलाई सम्झाउनुहुन्न। किनभने अब हाम्रो सोच कस्तो छ भन्ने कुरा उहाँहरूलाई थाहा हुँदैन। सो that उहाँहरूले के सोच्नुहुन्छ भने यसलाई सिकाउँदाखेरि सायद मलाई चाहिँ यसले केही प्याच भनिदिने पो हो कि भन्ने सोचले गर्दाखेरि हामीलाई हाम्रो यो युवा अवस्थामा हामीलाई कसैले केही पनि सिकाउन खोज्नुहुन्न। त्यसले गर्दाखेरि हामीले जहिले पनि के बुझ्नुपर्छ भन्दाखेरि सानो बच्चाबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ है। र हामीले जहिले पनि जे कुराहरू पनि सिक्ने कोसिस गर्नुपर्छ। धेरै कुराहरू सिक्दाखेरि नै हाम्रो ज्ञानहरू बढ्ने हो है। अब इक्जाम्पल एउटा के दिन्छु भने तपाईँलाई, हामीले कमिलालाई एकछिन हेरिराखौँ, त्यो कमिला त यत्रो हुन्छ नि है, तर यत्रो कमिलाले पनि कत्रो आँट गरेर कत्रो कत्रो चिजहरू चाहिँ बोकेर आफ्नो गन्तव्यतिर गइरहेको हुन्छ। र त्यो चिज बोक्ने क्रममा होइन बाटोमा अरू कमिलाहरू पनि भेट हुन्छ है, र पनि ऊ कतै नअल्मलाइकन आफ्नो बाटोमा पुगेर आफ्नो गन्तव्यमा पुगेर त्यो चिजलाई राखेर आफ्नो परिवारसँग बसिराखेको हुन्छ। त्यसैले गर्दाखेरि साथीहरू म के भन्छु भने हाम्रो यो राइड गर्ने तरिकाहरूलाई अलिकति सुधारौँ, राम्रो तरिकाले राइड गरौँ, सेफ तरिकाले राइड गरौँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ है त साथीहरू। यो मेरो एउटा सानो भिडियो, अब तपाईँलाई मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस् है, र सब्सक्राइब पनि गरिदिनुहोस्। किनभने तपाईँले सब्सक्राइब गरिदिनु भयो भने मैले यस्तै भिडियोहरू फेरि अरू पनि ल्याउँछु नै, किनभने तपाईँहरूको मायाले गर्दाखेरि नै मलाई अझ भिडियोहरू बनाउने हौसला प्रदान हुन्छ है त। तपाईँहरूले मेरो कुरालाई अब कसरी बुझिदिनुहुन्छ त्यो तपाईँहरूमा भर पर्छ। Wish best of luck सबैलाई। र अब म चउतारा जाँदैछु, अरू त के भन्नु र होइन। अब चउतारा पुगेपछि के हुन्छ म तपाईँहरूलाई अपडेट गरेर राख्छु है त। नमस्ते, bye bye, thank you so much.